नमस्ते, म आदित्य राई, प्रोप्राइटर अफ हाम्रो फार्मेसी र in collaboration with Darjeeling Channel हाम्रो यो हेल्थ टक सोमा आजको हाम्रो special guest Miss Dichen Sherpa, clinical psychologist associated with Darjeeling District Hospital, उहाँलाई आजको हाम्रो यो सोमा निम्ताएका छौँ। आजको यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, मेरो नाम दिचेन शेर्पा, म क्लिनिकल साइकोलोजिस्ट हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा। अन्त मलाई यस कार्यक्रममा निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
साइकोथेरापी भन्नाले चाहिँ के बुझिन्छ?
साइकोथेरापी भन्नाले जस्तै हामी सरल नेपाली भाषामा बुझ्यो भने जस्तै तपाईँलाई प्रब्लम भइरहेको छ, बुझ्नुभयो?
हजुर हजुर हजुर।
तपाईँलाई धेरै प्रब्लम भइरहेको छ, तपाईँले भन्ने मान्छे कोही छैन, तपाईँले कसलाई सुनाउनु?
प्रब्लम भन्नाले चाहिँ मेरो मानसिक हेल्थ सम्बन्धी।
हजुर हजुर, तपाईँलाई प्रब्लम भइरहेको छ भन्नुभयो तपाईँको विचार, बुझ्नुभयो?
हजुर हजुर। हजुर हजुर।
तपाईँको इमोसन्स भन्नुभयो, तपाईँले कस्तो फिल गर्नुहुँदैछ, बुझ्नुभयो? त्यसले गर्दा तपाईँले जे पनि व्यवहारिक अहिले जीवनमा होइन केही काम गर्नु सक्नुभएको छैन, होइन अरूलाई सम्झाउनु सक्नुभएको छैन कि मसित के भइरहेको छ, बुझ्नुभयो?
हजुर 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 हजुर। ओके। हजुर
यति बेला साइकोथेरापीले चाहिँ हामी के गर्दछौँ भने तपाईँको यो जुन चाहिँ पनि प्रब्लम हुँदैछ, जस्तै कि तपाईँको विचारमा, तपाईँको इमोसन्समा, जसले गर्दा तपाईँको व्यवहारमा प्रब्लम देखिरहेको छ, यो चाहिँ किन भइरहेको छ, कसरी भइरहेको छ र उपरान्त अगाडि गएर तपाईँले जे प्रब्लम भइरहेको छ त्यसलाई चाहिँ हामी कसरी ठिक गर्नु सक्छौँ, बुझ्नुभयो?
हजुर हजुर। ओके ओके। हजुर हजुर
साइकोथेरापीमा जब तपाईँ आउनुहुन्छ होइन, तपाईँलाई हामीले सोध्दछौँ कि तपाईँको के चाहिँ प्रब्लम छ।
हजुर
फर्स्ट धेरै मानिसहरू आउँछन्, मलाई त पुरा ओभर थिङ्किङ भइरहेको छ, मतलब ज्यादा सोच आउँदैछ।
हजुर हजुर हजुर।
तर जब तपाईँले त्यो मानिसलाई सोध्नुहुन्छ कि के सोच्नु हुँदैछ, उहाँलाई थाहै हुँदैन।
ओके।
धेरै जस्तोले भन्छ मलाई याद छैन, राति खालि आउँछ, तर बुझ्नुभयो?
हजुर। ओके।
तर उनीहरूले एकदम स्पष्ट भन्नु सक्दैन कि के चाहिँ आइरहेको छ।
अँ, सक्दैन।
त्यति बेला साइकोथेरापीमा चाहिँ हामी उहाँलाई देखाउँछ कि उहाँको थट्समा, उनीहरूको विचार चाहिँ कुन चाहिँ विचारले चाहिँ उहाँहरूलाई प्रब्लम भइरहेको छ।
ओके। प्रब्लम भइरहेछ। ओके। अनि यो हाम्रो मान्छेहरूमा यो साइकोथेरापी र फिजियोथेरापी है मा चाहिँ कन्फ्युजन भएको जस्तो मलाई महसुस भएको छ होइन। यो पनि आज हाम्रो यो प्रोग्रामद्वारा तपाईँले यसको डिफ्रेन्स पनि भनिदिनुहोस्।
हजुर, फिजियोथेरापी भन्नाले मेनली कतै तपाईँको नर्भ्सको प्रब्लम भइरहेको छ होइन, तपाईँको जस्तै खुट्टामा केही प्रब्लम भयो, तपाईँलाई अर्थो डक्टरले कहाँ फिजियोथेरापीको लागि पठाउनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको स्पोर्ट्स इन्जुरी भयो, तपाईँको ब्याक इन्जुरी भयो होइन, यो सबै चाहिँ तपाईँहरूको फिजियोथेरापी हो।
राइट। हजुर हजुर।
मेरो साइकोथेरापी भन्नाले चाहिँ जब कुनै पनि तपाईँको मानसिक बिमारी भइरहेको छ, बुझ्नुभयो?
ओके। हजुर हजुर
मानसिक बिमारीमा फेरि म भन्दैछु डिप्रेसन, एङ्जाइटी, किनभने हालैमा धेरै मानिसहरू हाम्रोमा आइरहेका छन्, मलाई डिप्रेसन, एङ्जाइटी।
हजुर हजुर हजुर।
उहाँले पहिला गुगल सर्च गर्नुहुन्छ, अन्त भन्नुहुन्छ मलाई डिप्रेसन भइरहेको छ।
गर्छ। हजुर। हजुर
सो उहाँ जतिजना डिप्रेसन, एङ्जाइटी या धेरै अरू कन्भर्जन डिसअर्डर होइन, कोही बेला स्किजोफ्रेनिक पेसेन्टहरू पनि आउनुहुन्छ, उहाँलाई चाहिँ हामी साइकोथेरापीमा रेकमेन्ड गर्दछौँ।
हजुर। ओके ओके। यो अनि यो सिजोफ्रेनिक पेसेन्ट भन्नाले चाहिँ जस्तै एकदमै मेनियाहरूमा भएको हुन्छ नि, जस्तै अब उहाँहरू पागलपनै भनौँ न होइन, सिजोफ्रेनियालाई हामीले यो नेपाली भाषाबाट पागलपन भन्नु मिल्छ?
स्किजोफ्रेनियाले हजुर पागलपन भन्नाले अब त्यही हो, जब कि मान्छे त्यो मैला उठाउँदै जान्छन् होइन, हजुर हजुर, रियालिटी डिस्टर्सन अफ रियालिटी हुन्छ भन्नु मतलब चाहिँ उनीहरूलाई अहिले म रियल वर्ल्डमा छु कि उनीहरू अर्को वर्ल्डमा छ, हजुर त्यो दुइटाको ब्यारियरै भएको हुँदैन।
हजुर, रियालिटी उहाँलाई त्यो थाहा हुँदैन नि। हजुर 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 हजुर। वर्ल्डमा छु। हजुर
सो उहाँहरू कन्फ्युज भइरहेको हुन्छ कि म यहाँ छु कि त्यहाँ छु, यो जब तपाईँसित बात मारिरहेको छु यो रियालिटी हो कि म सपना देखिरहेको छु, बुझ्नुभयो?
हजुर हजुर हजुर। ओके। हजुर
सो स्किजोफ्रेनियामा मेनली हेलुसिनेसन हुन्छ।
हजुर।
हेलुसिनेसन मतलब कि तपाईँले कसैको आवाज तपाईँसित बोल्दैछ होइन, तपाईँलाई कसैले देखिरहेको छ, फेरि यस्तो लाग्छ कि मेरो जुन चाहिँ थट्सहरू छ, मेरो विचार चाहिँ कसैले कन्ट्रोल गरिरहेको छन्, या त मेरो विचार अब टिभीमा भइरहेको छ, बुझ्नुभयो?
बोल्दैछ। हजुर। छ।
कोही मान्छेले मलाई मार्नु खोज्दैछ, कुरा गर्दैछ, त्यो सबै चाहिँ हामी स्किजोफ्रेनियामा देखिन्छौँ।
खोज्दैछ। हजुर हजुर। देखिन्छ।
जुन चाहिँ तपाईँले म्यानिया भन्नुभयो, फेरि त्यो डिफ्रेन्ट बिमारी हो।
हजुर। ओके।
हजुर
अनि अब यस्तो पेसेन्टहरू जस्तै मेनिया भयो होइन, यो सिजोफ्रेनियाकै पेसेन्टहरू भयो नि, मा पनि साइकोथेरापी के युजफुल छ?
हजुर, हालैमा निकै अहिले स्टडी भइरहेको छन्, उहाँ देखाइरहेको छ कि साइकोथेरापी एकदम युजफुल भइरहेको छन्।
हजुर हजुर।
किनभने साइकोथेरापी हामीले कहाँ युज गर्छ, जस्तै psychotherapy mainly cognitive behaviour therapy use भइरहेको छ होइन। कग्निटिभ बिहेभियर थेरापी भन्नाले के हुन्छ कि कग्निसन मतलब हाम्रो दिमागमा के ख्याल विचार चल्दैछ, बुझ्नुभयो?
ओके ओके
हामी ह्युमन बिङको के हुन्छ कि हाम्रो दिमागमा धेरै ख्याल आउँछ, तर जे पनि ख्याल आउँछ ज्यादातर नेगेटिभ आउँछ, नराम्रो ख्याल मात्रै आउँछ।
ओके। ओके। हजुर।
तपाईँ बाटोमा हिँड्नु हुँदैछ, कोही बेला यस्तो हुन्छ कि तपाईँ मान्छेसित हाँस्नुभयो भने कोही बेला यस्तो लाग्दैछ कि त्यो मान्छे म माथि किन हाँस्यो, मलाई मेरो पो गल्ती छ होइन, कि मैले पो के गरेँ, म पो नराम्री छु कि मेरो लुगा पो यस्तो भयो।
किन हाँस्यो? हजुर हजुर। अँ अँ हजुर हजुर। ओके। हजुर।
तर हामीले त्यहाँ एकछिन पर्खेर अर्को ख्याललाई आउनु दिँदैन कि त्यो मान्छेले मेबी ग्रिटिङ गर्नुको लागि हाँस्नु होला, या त त्यो मान्छे आफ्नै के कुरा सोचेर हाँस्नु भएको होला, होइन? कुरा त धेरै प्रकारको हुन्छ, तर हामीले के पक्रिन्छौँ मेनली नेगेटिभ, होइन, नराम्रो ख्याल।
हजुर हजुर।
त्यसले गर्दा धेरै प्रब्लम भइरहेको हुन्छ। सो साइकोथेरापीमा हामीले मेनली कग्निटिभ बिहेभियर थेरापीमा मेनली यो जुन चाहिँ हाम्रो थट्सहरू छ, विचारहरू छ, त्यसलाई चाहिँ हामी चेन्ज गर्ने ट्राई गर्दछौँ या त मोडिफाई गर्छौँ।
ओके। हजुर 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 हजुर। अनि यो तपाईँको कतिजना पेसेन्टले है, मलाई थाहा जति थाहा भएको छ कि कतिजना पेसेन्टले के भन्छ भने होइन, म दबाई नै मात्रै खान्छु, यो साइकोथेरापी गर्दिनँ, या कसै हुन्छ म साइकोथेरापी मात्रै गर्छु, म मेडिसिन लिँदिनँ।
हजुर
कि यो यसमा कतिको यो छ सत्यता छ भनौँ न, यो कतिको पेसेन्टलाई चाहिँ यसले उयो गर्छ, इफेक्ट गर्छ कि?
हजुर
किनभने मलाई जति सक्दो लाग्छ कि यो सिबिटी प्लस मेडिसिन सँगसँगै गएको चाहिँ पेसेन्टहरूको प्रोग्नोसिस राम्रो हुन्छ भन्ने छ। तर अब हाम्रो यहाँ जनसाधारणमा चाहिँ त्यो छ कि होइन, म साइकोथेरापी मात्रै गर्छु, या कसैले भन्छ म मेडिसिन मात्रै लिन्छु। यो यसमा चाहिँ के छ तपाईँको यो?
हजुर। जब कुनै पनि बिमारी हुन्छ होइन, तब हामी मेडिकेसन किन रेकमेन्ड गर्छ?
हजुर
किनभने फिजिकल सिम्टम्स ज्यादा भइरहेको हुन्छ, बुझ्नुभयो?
हजुर हजुर।
हात कामिरहेको हुन्छ, अनि हेडेक भइरहेको हुन्छ, बडी पेन भइरहेको हुन्छ, होइन? साइकोलोजिकल सिम्टम्स जस्तै तपाईँलाई भने डर लागिरहेको छ, होइन, हार्टबिट तेज भइरहेको छ, ब्रेथ गर्नु सकेको छैन, त्यो केसेसमा चाहिँ साइकोथेरापी साह्रो पर्छ दिन।
हजुर हजुर हजुर। हजुर।
किन?
Okay
किन जब तपाईँ अलरेडी यस्तो डिस्ट्रेस भइरहेको छ, तपाईँलाई यस्तो बेसी प्रब्लम भइरहेको छ, तपाईँको थट प्रोसेस चलेको छैन भने psychotherapy काम गर्नु अलिक टाइम लाग्छ, बुझ्नु?
okay
किन तपाईँलाई thought प्रोसेसको लागि के चाहिन्छ?
okay
तपाईँको थट एकदम सोच्ने हिम्मतमा हुनुपर्छ, होइन? त्यति बेला चाहिँ हामी मेडिकेसन युज गर्छ।
okay okay.
तर Once मेडिकेसनले त्यो फिजिकल सिम्टम्स हाम्रो डाउन हुन्छ, then हामी रेकमेन्ड गर्छौँ साइकोथेरापी। तर प्रायः मानिसहरू यहाँ किन आउँदैन भने मेडिकेसन लिएर ठिक हुन्छ भने तपाईँ जब साइकोथेरापीमा आउनुहुन्छ त्यहाँदेखि तपाईँको जे प्रब्लम छ, जर त्यो निस्किन्छ नि त, बुझ्नुभयो?
ओके। भन्ने हजुर। ओके ओके।
तपाईँले भित्र लुकाएर राख्नु भएको कुराहरू निकाल्नुपर्छ।
भएको कुरा। ओके
सो मान्छेलाई डर लाग्छ कि मैले यो कुरा निकालेँ भने के हुन्छ, तपाईँ विक हुन्छ।
ओके
किन आजकल हाम्रो मान्छेको धारणा छ विक एन्ड स्ट्रङ, तपाईँ रुएन भने स्ट्रङ, रुयो भने तपाईँ विक।
ओके ओके।
मेनली केटाहरूलाई।
हजुर हजुर हजुर।
फेरि तपाईँले तपाईँको जे पनि ख्याल छ बाहिर निकाल्यो भने तपाईँ विक, तपाईँ एकदम भित्र दबाएर राख्यो भने स्ट्रङ।
विक भयो हजुर।
सो तपाईँ साइकोथेरापीमा आउँदा के हुन्छ भने हामी यो सबै कुरामा विचार गर्दछौँ, सोध्दछौँ, होइन, कि के चाहिँ इस्यु हुँदैछ तपाईँलाई।
ओके। हजुर हजुर हजुर।
So with medication and psychotherapy एकदम जरुरी हुनेछ बिमारी ठिक हुनको लागि।
जरुरी हुन्छ। हजुर। अनि यो हामी अब जाँदा जाँदै एउटा हजुरलाई एउटा फाइनल क्वेसन है, यो काउन्सिलिङ होइन भन्ने है स्कुलमा हुन्छ, इभन अहिले त वर्क प्लेसहरूमा नि काउन्सिलर्सहरू राखेको हुन्छ होइन, यो तपाईँको यो काउन्सिलर्स र यो साइकोथेरापी छ नि मा चाहिँ केही डिफ्रेन्स छ या यिनीहरू सेमै हो?
हजुर हजुर। काउन्सिलिङ भन्नाले चाहिँ उनीहरूको सर्ट टर्म हुन्छ, बुझ्नुभयो? तपाईँको के स्पेसिफिक प्रब्लम्स हुन्छ उहाँले डिल गर्नुहुन्छ।
हजुर हजुर।
वेराज हामी एज अ साइकोथेरापिस्ट चाहिँ हामी चाहिँ लङ टर्म हुन्छ र हामी इन डेप्थ जान्छ।
ओके। हजुर।
जे पनि तपाईँको कम्प्लेक्स इस्युजहरू हुन्छ, जे पनि अब तपाईँको चाइल्डहुडबाट भइरहेको छ या तपाईँको प्यारेन्टल प्रेसरले भइरहेको छ या त आफ्नै त्यो चाइल्डहुड एन्ड प्यारेन्टल प्रेसरले के हुन्छ, हाम्रो धेरै थट्स आइरहेको हुन्छ जो हामीलाई थाहा हुँदैन, बुझ्नुभयो?
ओके।
त्यसले हामीलाई इन्सेक्युरिटी, होइन, हाम्रो सेल्फ एस्टिम लो गरिरहेको हुन्छ, होइन, आफूले आफूलाई त्यो मन नपराउनु, त्यो चाहिँ हामी साइकोथेरापीमा डिल गर्छ।
हजुर हजुर हजुर। ओके ओके
अनि जस्तै स्कुल काउन्सिलर्सहरू हुनुहुन्छ, उहाँले चाइल्ड डिल गर्नुहुन्छ, होइन, तर वान्स उहाँलाई लाग्छ कि उनीहरूलाई कुनै पनि इन्टरभेन्सन चाहिन्छ, बुझ्नुभयो, जो चाहिँ मेन्टल हेल्थ प्रोफेसनल्स, होइन, तब चाहिँ उहाँले हामीहरूमा पठाउनुहुन्छ।
ओके। हजुर हजुर हजुर। ओके। हजुर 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 हजुर।
अन्त वान्स हामी डायग्नोसिस गर्छौँ कि उहाँ चाइल्डलाई के छ, then हामी फ्युचर फर्दर प्लान गर्छ कि फ्युचरमा अब के चाहिँ गर्नुपर्ने छ नानीसित भनेर।
ओके। हजुर। आजको यस हेल्थ टक सो कार्यक्रममा यहाँले आफ्नो व्यस्तता समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यस्तै मानसिक रोगका लक्षणहरू हजुरको समाजमा, परिवारमा है छ भने चाहिँ सोझै प्रोफेसनल हेल्प लिनुहोस्। र म आदित्य राई यो आजको हाम्रो हेल्थ टक सो प्रोग्रामबाट मलाई बिदा दिनुहोस्। धन्यवाद।